हेलो एभ्रिवान, आज चाहिँ म दैलेख जानु आँटेको। मेरो बिहानीको सुरुवात यी पुगुलेबाट हुन्छ। यो पुगुलेलाई माया गरेर म दैलेखतिर लागेँ। एकदमै धेरै पानी परेको थियो, हेर्नुहोस् अवस्था देख्न सक्नुहुन्छ। अनि म चाहिँ बिहान उठेर हामी दुईजना प्रकृति म्याम्स एन्ड म चाहिँ जाने कुरो थियो। अब उहाँको अफिस गएँ म उहाँलाई बोलाउन। अब उहाँ टुकुर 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 गर्दै हिँड्नु भएको छ, प्लिज। अनि त्यसपछि आज दही चिउरा खाने दिन थियो, किन मिस गर्ने होइन। दही चिउरा चाहिँ जहाँ भए नि खानै पर्छ नि त। दही चिउरामा केरा हाले मलाई अचम्मै मनपर्छ, तर केरै थिएन। ल छोडिदिउँ केरा सेरा यस्तै हो भनेर हामी फेरि यो पानीमा, ओहो त्यो हुलिया हेर्नुहोस् न, त्यो 200 को रेनकोट लगायौँ, हाम्रोमा 200 पऱ्यो है। अनि हिँड्यौँ, अवस्था हेर्नुहोस् यस्तो पानीले चुट्यो हेर्नु, तर पनि नो प्रब्लम, कहिलेकाहीँ पानीले पनि चुट्नुपर्छ। कति गर्मी खाने होइन, पानी पनि त कहिलेकाहीँ खानु पर्यो। त्यसपछि के थियो, वा यो म भन्न नहुने कुरा हो, त्यही पनि भनिहालौँ ल त नि, नहाँस्नु होला। यहाँनिर हामीले धेरै दुःख पायौँ। के दुःख पायौँ भनेपछि मेरो हातमा मेरो टायर पड्क्यो। ल बुझ्नुहोस् अब के होला, हातैमा टायर पड्किएको के। त्यसपछि अल thanks to हाम्रो अफिसको म्याम हुनुहुन्छ एकजना, साबी के भन्छन् सरस्वती, उहाँले चाहिँ टक्क लाएर उहाँले आफ्नो देवर बाबुलाई बोलाउनु भयो। उहाँको यो होटेल हो ल, तपाईँहरू पनि जानु होला, डुङ्गेश्वरमा छ, एकदम राम्रो पाइन्छ मोमो चाउमिन सबै कुछ। अनि हामीले यहाँ खायौँ, हाम्रो बन्यो स्कुटर ढङडुङ बनेर बन्यो, भाइहरूले आएर बनाइदिनु भयो। बनाएपछि हामी यसरी मजाले दैलेख पुग्यो। ढ्यान दैलेखको मौसम त दामी रहेछ यार, पानीले छुटेन नि। अनि यही हो कार्यक्रममा पुगियो। अनि यसो दैलेखको मौसम पनि हेर्नुहोस्, चिल थियो। अनि बजारमा एउटा कामले हिँड्यौँ, सकियो, फिनिस।